So alright, what's up this beautiful people, this your boy MJ Mandeep and today new day and long time पछि ब्याक आएको छु युट्युबमा। सो I hope सबजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। म पनि फिट एन्ड फाइन नै छु। र आजको थम्बनेल र टाइटलहरू बुझ्नु भयो होला आज के सम्बन्धी भिडियो हुनेवाला छ भनेर। आज चाहिँ solo ride to unknown destination है। म चाहिँ घरबाट 6:15 भनेपछि 6मा निस्केको मान्छे अहिले 8 बज्न लाग्यो भनेपछि अहिले म कहाँ छु, यहाँ कहाँ छु क्या म अननोन डेस्टिनेसन भनेपछि यो यता यो कुन ठाउँ भन्दा है नौबिसे भन्दा नि अझै तल यो धार्केतिर पर्छ। म खासमा नागढुङ्गाको चेकपोस्ट कटेर अलिकति तल त्यो एउटा दुईवटा ठाउँ छ क्या बस्ने, एउटा अलिक माथि नै छ अनि अर्को अलिकति तल छ, पिपल रुखको ठाउँ हो, त्यो सबैले देखिरहनु भयो होला होइन। अनि म चाहिँ अनि खै के जोस चढ्यो चढ्यो अनि ए म त हिँड्दै गएँ आएको छ, साइकल छ क्या, यो साइकल पनि हिजो बन्दोबस्त गरेको थिएँ। अनि हिजो पनि पुरै हिलो हिलो भएको थियो ननस्टप। हिजो अब कतिजनालाई थाहा भयो होला होइन, हिजो पुरै पानी परेर पुरै डुबान भएको थियो। अनि साइकलको हालत देख्न सक्नुहुन्छ, प्लस मेरो हालत देख्न सक्नुहुन्छ। आज भर्खर लगाएको ट्र्याक पनि फोहोर भइसक्यो। थोपडा हेर्नु न, थोपडा कस्तो छ। अब एकछिन रेस्ट गर्नुपर्छ, एनर्जी ड्रिङ्क लिएर छु रेड बुल, त्यसपछि त्यो खानुपर्छ, अनि त्यसपछि डाइरेक्ट फेरि तल जानुपर्छ ट्याक्क लगाएर। यसको यसले यो साइकलले चाहिँ खतरा सपोर्ट दिइरहेको छ क्या। ब्यागको हालत हेर्नु न यहाँ, गाह्रो गाह्रो। तर साँच्ची सिरियसली अनेस्टली रिभ्यू दिँदाखेरि होइन, यो बाटोमा जो जसले साइकल चलाएर आउनुहुन्छ त्यो अलिकति प्रोफेसनलले नै चलाउनु होला यो रोडतिर चाहिँ होइन। गाडी र ट्रक मिलेर यस्तो पेल्दो रहेछ नि पछाडिबाट, यति हजुरको गियर सिस्टम चाहिँ अलिकति हाई स्पिडको छ भने मात्रै उहाँले मात्रै सक्नुहुन्छ क्या ओभर स्पिडमा ट्रकलाई यस्तो उयो टिप्पर आउँदैछ नि, यो टिप्परलाई ओभरटेक गर्न सक्नुहुन्छ क्या, नत्र त यो 3/7 1/7ले त अह सक्दैन। कि 3/7 हुनु पऱ्यो कि त 3/10 3/9 हुनु, त्यतिसम्म चाहिँ मजाले टप्छ। मेरो चाहिँ यो अहिले गियर सिस्टम भनेको चाहिँ गियर सेटअप भनेको चाहिँ 3/10को हो। यो चाहिँ मेरो सानो क्यास्केटको भएर त्यस्तो सानो देखेको छ होइन। सोच्नु भयो होला 8को 3/8 होइन, तर 3/10को हो। मेरो चाहिँ यो ड्रेलर चाहिँ सिमानोको क्युबको भन्ने हो। अनि त्यसपछि त्यही भयो, यो जाइन्टको ट्यालन 1 भन्ने हो कम्पनी चाहिँ, ब्रान्ड चाहिँ साइकलको त्यही हो। अब एकछिन रोटर तातिरहेको छ, एकछिन यसलाई सेलाउनु दिन्छु म, अनि यसरी ब्रेक सेक लिएर अनि एनर्जी ड्रिङ्कहरू लिन्छु। त्यति बेलासम्म भेट्दै गरौँ ल, ल बाई बाई। आज कहाँ छ पुगिन्छ मलाई थाहा छैन, हिँडिराख्ने हो। डाउनहिल पुरै छ, अहिले आउँदा फर्किँदा अपिलै अपिल छ, पुरै गाँठ फाट्छ आज, थाहा छ मलाई होइन। यो एउटा माइन्ड रिफ्रेस गर्नलाई म आज अननोन डेस्टिनेसनमा हिँडिरहेको मेरो होइन, नो मनी हो क्या, मसँग पैसा छैन क्या होइन, त्यही भएर म यसरी हिँडेको आज। आज फुल माइन्ड रिफ्रेस गरेर आउने, आज जहाँसम्म पुगिन्छ पुगिन्छ, तपाईँलाई म अपडेट गर्दै जान्छु। अहिले म खानी खोला कटेँ, खानी खोला कटेर अब यता नौबिसे चाहिँ कटेको छैन रहेछ, मैले अलि डेस्टिनेसन चाहिँ एउटा गलत भनेको रहेछ। नौबिसे चाहिँ बल्ल आउँदैछ है, आउँदैछ कि के हो कट्यो खै थाहा छैन। म ठ्याक्कै वर्षमा अब एक दुईचोटि हो गाउँ जाने भनेको, त्यही भएर मलाई खासै थाहा हुँदैन। खानी खोला चाहिँ कटिदियोस् ल, बाई बाई, अलिक पछि भेट्छु। अलराइट गाइज है, अहिले चाहिँ लगभग बिहानको त्यस्तै भइसकेको छ 9:30 र विदिन म 1.5 घन्टाको डाउनहिलको बाटो आएर लगभग यता गल्छी भन्ने ठाउँ आइपुग्नु लागेँ। अहिले भर्खर त आइपुगेको छैन, जे होस् गल्छीको नजिकै नजिकै छु। मलेखुवा आउन अझै त्यस्तै लाग्छ, डेढ घन्टा जति लाग्छ अझै। बाटो त यस्तै हो, यी बसहरूले त्यस्तै धुलो उडाएर गइरहेछ, देख्नु चाहिँ भएको छैन होला, तर धुलो वाइल्ड उडाएछ। यो जुन यो यति स्पेस छ नि, यो यति सब धुलो उडाएर गएको यार। साइकलको हालत त्यस्तो छ, मान्छेको हालत त्यस्तो छ, के गर्नु गाइज। ब्यागको हालत त झन् यस्तो छ, वाउ। झन् अहिलेसम्म पङ्चरहरू चाहिँ केही प्रब्लमहरू चाहिँ केही भएको छैन, तर हिलो चाहिँ वाइल्डै भएको छ। मेन त यहाँ हिलो, सस्पेन्सन यस्तो हालत छ, के हो के हो यार, गाह्रो गाह्रो। झन् क्यापको हालत यस्तो छ, पुरै हिलो हिलो। पछाडि यो टायरमा अब मडगार्ड छैन, यसले हिलो फ्याँक्छ, यसको नयाँ टायर हो नि त। अनि ग्रिप समात्छ तल अब भुइँतिर, अनि अब भुइँतिर ग्रिप समातेपछि अब हिलो त त्यसो तान्ने भयो टायरले। ठिकै छ, अहिले हावासावा त केही गएको छैन, पङ्चरको प्रब्लम पनि भइरहेको छैन, केही चाहिँ अल फिट एन्ड फाइन छ। हिजो साइकल पुरै फुल चेकअप गरेर अनि हिँडेको नि त म त्यहाँबाट। अनि आज बिहान नि यसो सरसफा गरेर हिँडेको, अब सफा त गरेको, खै अहिले हेर्दा सफा के गरेको नगरेको, गरेको कि नगरेको केही थाहा छैन।
त्यही हो, अब धुलो चाहिँ वाइल्ड उडाइरहेको छ है गाडीहरूले। ओभर त्यहाँ हेर्नु न धुलो कसरी उडायो। अनि यस्तो धुलोमा हिँड्नुपर्छ यार, एमजिआरले गरेको चाहिँ हो क्या। ए यिनीहरूले कम पेल्छ आमा, सब लाइन बाई लाइन। अहिले यो ट्रक यो गाडीहरू सब मैले बाटोमै भेटाउँछु क्या, यस्तो रस कुदाइरहेको छु नि। गोप्रो भएको भए सब देखाइदिन्थेँ, अब गोप्रो सोप्रो छैन अहिले। ठिकै छ, केही महिना लाग्छ अझै गोप्रो आउन, धैर्य गर्नु होला। अब धेरै लङ टाइमपछि युट्युबमा ब्याक आइरहेको छु, यसो साथ सपोर्ट चाहिँ चाहिरहेको छ हजुरहरूको। त्यही हो, यहाँ बाइकहरू पनि हिँड्न त हिँडिरहेको छ, कोही सोलो राइड, कोही डुओ राइड, कोही के के हो, कोही गाडी छ, प्राइभेट कार छ, कोही अब यो बसहरू भइहाल्यो। ऊ आ आ आ सिआरएफ दुइटा सिआरएफ, एउटा केटिएम एडभेन्चर 250 हो कि 390। नाइस भ्लगरहरू नै रहेछ है। मैले फर्स्ट सिआरएफ र्याली 300मा चाहिँ गोप्रो लगाएको देखिरहेको थिएँ। सायद मैले यो दाईहरूलाई अगाडि भेट्छु होला कतैतिर। अब मेरो टार्गेट चाहिँ आज मुगलिङसम्मको हो। अब भ्यायो भने मुगलिङसम्म पुग्छु, भ्याएन भने फेरि मलेखु पुगेर फेरि आजै फर्किनु छ नि त। अनि जसरी मैले अघि भने यो साइकल मलाई आज रिटर्न गर्नु छ बेलुका 6-7 बजीसम्म जसरी भए पनि। फेरि म अहिले कटिसकेँ, लगभग 20-22 पहाड त कटिसकेँ अगाडि काठमाडौँ। लगभग मैले ट्राभल गरेको आज टोटल कति हुन्छ त्यो पछि लास्ट भिडियोमा थाहा हुनेछ। त्यही हो, अब जान्छु। यस्तो धुलो उडाएको छ क्या, आम्मामामामामा। ओभरटेक गरेको नि, यहाँ ओभरटेक गरेको। ठिकै छ ल, अब गल्ती नत्र त म अलिकति रोकेर भेट्नु पर्ला। भोक पनि अलिअलि लाग्न थालिसक्यो। अब बिहान नास्ता गरेर हिँडेको थिएँ। अब ओए काले यहाँ आइज, यहाँ आइज, भोक छस्, यहाँ आइज, देब्रे गाला हानौँ, हानौँ तेरो देब्रे गाला। भोक छस् अझै, भोक छस् तेरो अहिले त्यो दिन्छु नि फेरि, जा। ल केटा, मलाई पुगेपछि भेट्दैछु, न त गल्छीतिर यसो स्टप लियो भने त्यहीतिर भेट्छु त। Bye. So alright guys, alright है। अनि अहिले चाहिँ म एकछिन रेस्ट गर्नु लागेको है। अब मलेखु आउन त्यस्तै अब ठ्याक्कै 17.5 किलोमिटर छ अरे। अनि ठ्याक्कै राइट now अहिले बिहानको त्यस्तै 10 बजेर 5 मिनट भइसकेको छ। र लगभग 2 घन्टाको राइडमा लगभग म कम्तीमा नि 8 घन्टा चाहिँ कभर गरिसकेको, 8 किलोमिटर चाहिँ कभर गरिसकेको छु। यहाँ गर्मी भएर बोल्नै सकिरहेको छैन, थाकेर त्यस्तै छ। अब त वाइल्ड भोक लाग्न थालिसक्यो क्या। घाम अब यस्तो चर्को लागिरहेछ, झन् 12 बजेको घाम के होला कसो होला आज जस्तो भइरहेछ क्या। फर्किन त आजै फर्किने हो, तर जसरी फर्किनुपर्छ आज। फर्किने बेला आज गाँड फाट्छ कसम कि आज। अब म डेस्टिनेसन भनेर म होइन यस्तो ठाउँमा आउँछु भनेर मैले ठ्याक्कै यस्तो डेस्टिनेसनमा आउँछु भनेर मैले सोचेको थिएन। म प्रि प्लानिङ पनि गरेको थिएन मेरो होइन, अचानक भएको हो क्या यो, मेरो आउँदा आउँदै भएको हो क्या। अनि अब कोही साथी लिएर आऊँ भने के घरि के मिल्दैन, घरि उसको टाइम मिल्दैन, घरि मेरो टाइम मिल्दैन। अनि अब साइकल यस्तो राम्रो चुनेर छानेर ल्याएपछि त अब गइदिउँ न त राइट। अब साइकलको कन्डिसन पनि राम्रैवाला लिएको छु होइन। अब यस्तो राम्रो कन्डिसन लिएपछि त होइन के अरे जाम भन्ने एउटा के अरे इच्छा लाग्यो। अनि त्यसपछि अनि त्यहाँबाट के भन्छ के अरे, अनि त्यसपछि काटिरह्यो यार। अनि त्यसपछि के भन्छ, अनि त्यहाँबाट अनि साइकल राम्रै लिएपछि अब गइहालौँ न भनेर अनि मैले टार्गेट राखेको। खासमा मुगलिङ टार्गेट राखेको, तर मुगलिङ चाहिँ म सक्दिनँ। म चाहिँ यति टाढा चाहिँ किन आएको भन्दाखेरि चाहिँ अब पछि पछि लङ टुरको प्लानहरू हुँदैछ नि त। यो पनि त as a short long tour हो, मतलब मेरो लागि चाहिँ एज अ लङ टुरै भनौँ न। अब देख्नेलाई त अब अलिकति छोटै लाग्ला, तर चलाउने भोग्नेलाई थाहा हुन्छ क्या। यहाँ हेर्नु न, हात कस्तो रातो भएको छ यहाँ। आज राति यस्तो ठेला उठ्छ नि यो हातमा, यो र यो यसमा, यो हातमा, अर्को हात पनि त्यस्तै हाल्छ। साइकलको हालत त्यस्तै छ गाइज है, आफ्नो हालत त्यस्तै छ, पुरा ड्याङडुङ ड्याङडुङ छ। जुत्ता त झन् के भन्नु, पछाडिबाट सोल पनि च्यातिसकेको अवस्था जिन्दगीमा। यो पहिल्यैदेखि च्यातेको, त्यही पनि लगाएर आएको, हिँडिरहेको हो। अब अरू नयाँ जुत्ता त छ, तर त्यसलाई पनि किन च्यात्नु भनेर यही पुरानो चलाइरहेको हो। ठिकै छ, पसिना खलखली आइरहेछ, पानी पनि अलिकति थियो, भर्खर रोक्ने भिडियो गर्नुभन्दा अगाडि खाएँ, फेरि डिहाइड्रेट भयो भने लास्टै गाह्रो हुन्छ क्या। त्यही माथि अब भोक पनि एकदम लागिरहेछ। यहाँ यताउति पसल भेटे पनि त्यही छिरिहाल्नुपर्छ, फेरि अलिकति चिसो पाउने ठाउँमा चाहिँ छिर्नुपर्छ जिन्दगीमा। सही हो, युवा जोस चाहिँ खतरै देखाइरहेको छु मैले चाहिँ होइन जिन्दगीमा।
त्यही हो, पछि लङ टुरको लागि पनि त अब थाहा हुनु पऱ्यो नि त, ल है यस्तो यस्तो हुँदो रहेछ, यति यति घन्टा लाग्दो रहेछ, बाटोको कन्डिसन यस्तो यस्तो रहेछ। अनि तपाईँलाई बाटोको कन्डिसन, रोड कन्डिसन भन्नुपर्दाखेरि चाहिँ अब रोड चाहिँ भनेको गल्छीबाट चाहिँ गल्छी नपुग्दै चाहिँ एकदमै खराब छ। काठमाडौँदेखि गल्छीसम्म नआउनुजेलसम्म बिच बिच बाटोमा अलिक नराम्रो र त्यहाँ अरू त सबै पिच गरेको छ, लगभग राम्रो बनाएको छ। टनेलको बाटो पनि लगभग सब पिच गरेको छ। ठ्याक्कै टनेल जुन यो हामी उकालोबाट ओह्रालो झर्छौँ नि, जब हामी काठमाडौँबाट गाउँ जानला, पूर्व कोही पश्चिम कोही सुदूरपश्चिम जानला हुन्छ नि, उहाँहरूको लागि चाहिँ म अहिले नै भनिदिन्छु होइन, अपडेट गरिदिन्छु। रोडको अवस्था चाहिँ अलि निकै गम्भीर नै छ। अब अलिकति अप्ठ्यारो, अब बाइकहरूमा कारहरूमा अलिकति ग्राउन्ड क्लियरेन्स लो भएको बाइकहरू कारहरू छ भने चाहिँ बजेट त एकदमै फिक्स गरेर आउनु होला, एक्स्ट्रा बजेटहरू पनि लिएर आउनु होला, किनकि अब खाल्टो एकदमै भेटाएको छु। मेरो साइकल चाहिँ अहिलेसम्म त्यस्तो केही पनि प्रब्लम देखाएको छैन मेरो साइकलले चाहिँ। मेरो हालत चाहिँ देख्न सक्नुहुन्छ, यो घामले चाहिँ के गरिसक्यो। सकेसम्म यो घाम चाहिँ अलिकति ढल्के अलिक मलाई सहज हुन्थ्यो, तर भर्खर त 10 बजिरहेछ, 12 त अझै बज्नै बाँकी छ। अब थाहा छैन अब आज बेलुका काठमाडौँ पुग्दा कति बज्छ। जे होस् आज जसरी पनि पुगेर यो साइकल छोडेर म चाहिँ घरमा थला भएर बस्ने हो। भोलि आइतबारको दिन, आज शनिबारको दिन आनन्दले रेस्ट गर्ने हो, मजाले सुत्ने हो, कहीँ जान्न, खाना खान्छु सुत्छु, फेरि उठ्छु, फेरि खाजा खान्छु उठ्छु सुत्छु। त्यही हो मेरो भोलिको रुटिन चाहिँ त्यही हो। अब एकछिन म यहाँ चिल गर्छु, हावा पनि अलिअलि लाग्दैछ, चिसो चिसो हावा आउँदैछ, बिस्तारै घामहरू पनि अलिक कम हुँदैछ जस्तो लाग्यो मलाई नि। अब एकछिन त्यही 10-20 मिनट जति रेस्ट गर्छु, त्यहाँबाट अनि त्यसपछि मलेखुलातर्फ हिँड्नुपर्छ। 18 किलोमिटर छ अझै, 18 किलोमिटर कभर गर्न मलाई लगभग 1 घन्टा 30 मिनट जति लाग्छ होला मेरो कुदाइको अनुसार। किनकि कुदाइमा चाहिँ कस्तो पर्छ भन्दाखेरि हजुरको जस्तो जुन ठाउँ जाँदै हुन्छ, जस्तो मानौँ अब कुनै नजिकै ठाउँ अब तपाईँको 40देखि 45 मिनट पर्छ भने त्यो चाहिँ हजुरको कुदाइमा भर पर्छ। कुदाइमा नि कस्तो भर पर्छ, तपाईँले के चलाइरहनु भएको छ, साइकल चलाइरहनु भएको छ कि स्कुटी चलाइरहनु भएको छ कि बाइक चलाइरहनु भएको छ कि गाडी चलाइरहनु भएको छ कि बस चलाइरहनु भएको छ कि, it's depends on category है, भेहिकल्समा डिपेन्ड गर्छ। र प्लस हजुरले साइकल चलाउँदै हुनुहुन्छ भने हजुरको स्टामिना कति छ त त्यो हिसाबले हुन्छ। मेरो चाहिँ अलिकति मैले चलाउने नै म अलिक स्टन्ट गर्ने लाइक राइडर भएर नै होला, अलिकति मजाले विदिन म यहाँ मलेखु आउन 18 किलोमिटर बाँकी छ भने लगभग लगभग मलाई चाहिँ ठ्याक्कै थाहा भएन, म माथि यता कतै साइडतिर यहाँसम्म आएको चाहिँ क्यालकुलेट गरेर टोटल किलोमिटर चाहिँ यहाँसम्म आएको चाहिँ यहाँ साइडमा देखाइदिइरहेको हुन्छु, हेर्नु होला है। अनि यतिसम्म कभर गरेको चाहिँ लगभग म घरबाट 6:15 निस्केको र यहाँ पुग्दा अहिले 10:05 भइरहेको छ भनेपछि लगभग 7:15, 8:15, 9:15, 10:15 विदिन 4 आवर्समा धने धने म मलेखु पुग्न आँटिसकेको छु। त्यो साइकलमा चाहिँ मलाई लगभग अब नेक्स्ट टाइम अब फुल प्रिपेयर भएर जाँदाखेरि चाहिँ म त्यस्तै भनौँ न, मलाई त थाहा हुन्छ नि त, ल है अब त 5 to 6 आवरमा म मलेखु पुग्दो रहेछ है भन्ने थाहा हुन्छ नि त। बाटो जति नै खराब भयो भने जति नै बनाए पनि होइन, किनकि साइकल भनेको साइकल हो, न त लाइक एक्सिलेटर पटाउने बित्तिकै हुइँ जानलाई होइन। त्यही हो, मैले चेन ल्युब चाहिँ ल्याउन बिर्सेछु, चेन ल्युब गर्न पनि बिर्सिरहेको रहेछु। अलिकति खट्याक खट्याक त बेला बेलामा चाहिँ गियर सिफ्टिङ गर्ने बेला चाहिँ गरिरहेको हुन्छ, तर त्यति साह्रो प्रब्लम चाहिँ देखेको छैन। Suspension works well, brake is also working well है, बेस्ट अफ the best. त्यही भएर म भन्छु कि गाइजहरूलाई चाहिँ होइन, मेकानिकल ब्रेक लिनुभन्दा बरु ओइल ब्रेक लिएको ठिक होइन। बरु पैसा छैन भने बरु एक्सपार्क जुमको पनि छ, तर त्यो चाहिँ म बिगिनरहरूको लागि मात्र प्रिफर गर्छु, सजेस्ट गर्छु होइन। अब if you are intermediate, if you are pro, अनि अलिकति प्रोफेसनलहरू राइडरहरू लाइक स्किल स्टन्टहरू गर्नुहुन्छ भने चाहिँ I will prefer from starting चाहिँ सिमानोको MT 200बाट अरू 5000, 4000, 3000 सिरिजहरू पनि छ, 6000, 7000 सिरिजहरू पनि छ है, आरामले चलाउन सक्नुहुन्छ। त्यही हो, अब धेरै लामो भइरहेछ होला भिडियो, म अहिले एकछिन कट गरिदिन्छु। अनि त्यही हो, अब डाइरेक्ट हजुरलाई अब कतै रेस्ट लिएँ नत्र यता मलेखु पुग्यो भने त्यहीतिर भेट्छु। ल ब्याट्री पनि चार्ज गर्नुपर्ने हुन्छ नि त, पावर ब्याङ्क त घरमा लिएर आएको छु। हालत यस्तो गम्भीर भइसक्यो कि अब न बोल्नु न केही गर्नु, केही गर्न सकिरहेको छैन। जे होस् जसरी पनि मलेखु अब धेरै छैन, 18 किलोमिटर, त्यो 18 किलोमिटर जसरी नै टार्गेट कम्प्लिट गरेरै जाने हो, रेकर्ड बनाउनु छ नि त सोलो राइड भनेर टक्क लगाएर होइन।